मान्य श्री यज्ञबहादुर बि सी।
माननीय सभामुख महोदय, अब 77-78 को वार्षिक बजेटमा छलफलका लागि म भाग लिन उपस्थित भएको छु। सभामुख महोदय, यो बजेट प्रशासनिक खर्च घटाऊ, चालु खर्च घटाऊ भन्ने अभिप्रायका साथ गत 76-77 को संशोधित अनुमानित यहाँ प्रस्तुत गरिएको छ। चालुमा 51% र पुँजीगत 49% र यसैलाई मध्यनजर गरेर कर्णाली प्रदेश सरकारले जुन 77-78 को बजेटमा पुँजीगत 57%, चालु 34% र वित्तीय संस्था हस्तान्तरण 9% कायम गर्ने अनुमानित बजेट यहाँ प्रस्तुत गरेको छ। सभामुख महोदय, यसो हेर्दा यो राम्रो पक्ष हो, तर सरकारको कार्यशैली कुन ढङ्गबाट अगाडि बढ्छ यो हेर्न बाँकी छ। सभामुख महोदय, गत सालका कार्यशैलीको कारणले आज यो गरिमामय सदनले सरकारलाई विश्वास गरिरहेको अवस्था छैन सभामुख महोदय। र जुन यो बजेट आयो, कोभिड-19 बाट पर्न जाने अवसरहरूलाई नियन्त्रण र रोकथामका लागि सरकारले प्राथमिकताका साथ अगाडि बढाएको चाहिँ मैले बुझेको छु। र स्वास्थ्य, कृषि, रोजगार, शिक्षा र पूर्वाधार विकासका कुराहरू, सुशासनका कुराहरू र सामाजिक सुरक्षाका कुराहरू यहाँ उल्लेख गरिएका छन्। र सभामुख महोदय, सर्वप्रथम बुँदा 29 मा व्यवस्था जो गरिएको छ कि कोभिड-19 बाट मृत्यु भएका परिवारलाई रु 1 लाख दिने व्यवस्था जुन गरिएको छ। अब यसमा प्रश्न के हो भने पर व्यक्ति हो या परिवारलाई 1 लाख, जति मरे पनि 1 लाखै हो, यसमा प्रश्न हुनुपर्छ। र सभामुख महोदय, बुँदा नम्बर 55 मा रोजगारका कुराहरू यहाँ व्यवस्था गरिएको छ। पूर्वाधार विशेष कार्यक्रम गत सालको, त्यसलाई अहिले रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम भनेर जुन 1 अरब 20 करोड जुन व्यवस्था गरेको छ, यसलाई अहिलेको यो परिवेशमा कोभिड-19बाट सृजित समस्यालाई समाधान हुने गरी यो चाहिँ जुन सांसद विकास खर्च हो, यसलाई कोभिड स्वास्थ्य क्षेत्रैमै प्रदेश सरकारले लगानी गरोस् र अहिलेको यो परिवेशमा बेग्लै खालले क्षेत्र विशेष विकासका सन्तुलन गर्ने जुन प्रक्रिया जुन यहाँ व्यवस्था गरिएको छ र स्वास्थ्य क्षेत्रलाई जुन एउटा अवसर पनि छ, हाम्रो जुन कर्णाली प्रदेशको स्वास्थ्य सुधारका निमित्त यो एउटा अवसर पनि हो। जस्तो अघि नै कुरा यहाँ आइसकेका छन्, बर्थिङ सेन्टर छैन र स्थानीय स्वास्थ्य संस्थाहरूका भवनहरू छैनन्, उपकरणहरू छैनन्। त्यसकारण अब यो बजेटलाई पनि सांसद विकासको अहिलेको यो सालमा त्यो हिसाबमा नराखिकन यो कोभिड-19लाई नियन्त्रण र भोकमरी समस्याबाट प्रदेश सरकारलाई, प्रदेशका जनताहरूलाई बचाउनका लागि यो खर्च चाहिँ कटौती गरेर स्वास्थ्यमा चाहिँ व्यवस्था गरियोस्। र सभामुख महोदय, यहाँ जुन यो बजेट मलाई लाग्छ रोजगारमूलक अहिलेको कोभिड-19 को कारणले जुन विदेशमा रोजगारका लागि गएका दाजुभाइहरू यस प्रदेशका सबै यो प्रदेशमा आएका छन् र त्यो रोजगारीको अवसर प्रदान गरेर रोजगारी सिर्जना गर्ने सवालमा थुप्रै कुराहरू यतातिर मुख्यमन्त्री रोजगार कार्यक्रमदेखि यावत सबै सामाजिक विकास मन्त्रालय, कृषि मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय सबैमा यिनी जुन रोजगारका अवसरहरू प्रदान गर्ने जुन सिर्जना गरिएको छ, म सभामुख महोदय मार्फत यदि त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि यो चाहिँ छरिएर आएको जुन बजेट छ यसलाई एकमुष्ट रोजगारका कामहरू सिर्जना गर्ने अवसर प्रदान गर्नका लागि मुख्यमन्त्री रोजगार कार्यक्रम मात्रै एक किसिमले त्यही हिसाबले मात्रै हामी अगाडि बढ्यौँ भने सबै क्षेत्रलाई एकद्वार प्रणालीको हिसाबले अगाडि बढ्ने कुरा पनि म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म एक मिनट समय लिन माग्न चाहन्छु। जस्तो सुशासनका कुराहरू छ, हामीले सुशासन सम्बन्धी चाहे सरकार होस् चाहे सदनका हामी मान्यहरू हौँ, हामीले आफ्नो कर्तव्य पालन कतिको गरिरहेका छौँ। यहाँ सदनमा नैतिकताको कुरा नउठेको होइन सभामुख महोदय, तर हामी नैतिकताका कुराहरू गर्छौँ, तर विधिवत ढङ्गबाट कानुनबाट अगाडि बढिरहेका छन् कि छैनौँ? आज गएर भन्नुपर्दा संविधान 2072 ले व्यवस्था गरेको जुन प्रावधान छ त्यो अनुसार हाम्रो प्रदेश सञ्चार सचिवालय प्रदेश सभा जुन नियमावली 2074 मा व्यवस्था गरेको, परिच्छेद 19 मा व्यवस्था गरेको संसदीय समिति खोइ आज 3 वर्ष हुँदा पनि हामी त्यो नियमावली अनुसार कसरी अगाडि बढ्न सकिरहेका छैनौँ सभामुख महोदय? त्यो जिम्मेवारी यो सम्पूर्ण यो चाहिँ सम्मानित सदनको पनि हो र सरकारको पनि दायित्व हो।
मान्यज्यू, सक्नुहोस्,
त्यसमा हामी चाहिँ अगाडि बढिरहेको अवस्था छैन।
सक्नुहोस् मान्यज्यू, समय सकिएको छ।
सभामुख महोदय, जुन आज यो बजेट यहाँ चाहिँ हामी बजेटप्रति छलफल गरिरहेका छौँ र गत सालका जुन बजेटहरूमा जे जति चाहिँ एकदम चाहिँ प्रष्ट किसिमले जुन शब्दावली रङ्गिएर आउँथे, हामीलाई लाग्थ्यो कि सरकार निश्चित रूपमा कर्णाली प्रदेशका जनतालाई समृद्धि बनाउँछ भनेर, तर कार्यशैली गर्दै जाँदा नियमावलीलाई एकातिर थन्क्याएर अनि कार्यविधि अनुसार सरकार सदिच्छाचारी आफ्नो अनुकूल बढ्ने चाहिँ जुन गरिरहेको छ र यो गरिमामय सदनलाई अबको यो बजेटबाटै नै अब आउने पूर्व विकासका पूर्वाधारमा निश्चित रूपमा पनि सरकारले सदनलाई विश्वास दिलाउनेछ भन्दै मेरो भनाइ अन्त्य गर्दछु।
सक्नुहोस् मान्यज्यू, सक्नुहोस्।
हवस्, धन्यवाद।